दर्शकहरू नमस्कार। आज 2570औं बुद्ध जयन्ती देशभर धुमधामका साथ मनाइरहेको छ। यसै सन्दर्भमा हामी भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आइपुगेर बिहानदेखि तपाईहरूलाई यहाँ नियमित रूपमा यहाँ भइरहेका विभिन्न गतिविधिहरू र विशेषतः बुद्ध जयन्तीका साथसाथै लुम्बिनी जयन्ती पनि भएकाले हामीले तपाईहरू समक्ष यहाँका बुद्धसँग जोडिएका विभिन्न विषयवस्तुहरूलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा प्राईम टेलिभिजन एचडी मार्फत जोड्दै आइरहेका छौँ। र यति बेला हामीसँग हुनुहुन्छ लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजन। हामी उहाँसँग यस बुद्ध जयन्तीको महत्त्व र उहाँकै क्षेत्रभित्र पर्ने यस लुम्बिनीको विकास, विस्तार र समग्र समृद्धिका बारेमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्कार। सर्वप्रथम नमो बुद्धाय टक्र्याउन चाहन्छु।
यहाँलाई यहाँसहित सम्पूर्ण नगरवासीलाई यो बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। सर्वप्रथम हामी सिधै प्रसङ्गमा जाउँ। कसरी मनाउँदै हुनुहुन्छ आज बुद्ध जयन्ती? पालिकाले के गर्दैछ?
सर्वप्रथम 2570औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण देशवासीहरूलाई यस लुम्बिनी सांस्कृतिक नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, समग्र लुम्बिनीवासीको तर्फबाट शुभकामना दिन चाहन्छु। र विशेष त 2570औं बुद्ध जयन्ती मनाउँदै गर्दा विगतमा राष्ट्र प्रमुखहरू आई लुम्बिनी विकास कोषको आयोजनामा यो बुद्ध जयन्ती कार्यक्रम समारोह मनाउँदै गरेको थियो भने यसपटक अन्य बेलाभन्दा अलिकति फरक शैलीमा बुद्ध जयन्तीलाई भाषणमा र बोलीमा भन्दा पनि साँच्चीकै ध्यानको केन्द्र रहेको यो बुद्ध जयन्ती धार्मिक श्रद्धालुहरू, भन्ते, भिक्षु भिक्षुणी, गुरुआमा आनीहरू राखी र विशेष गरेर राष्ट्र प्रमुखहरूद्वारा र यहाँका लुम्बिनी विकास कोषका पदाधिकारी, सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू र स्थानीय सरकारको उपस्थितिमा र स्थानीय सङ्घ संस्था लगायतका आआफ्नो सहयोगमा बिहानको समय पूजा आराधना गरी बुद्ध जयन्तीलाई सम्पन्न गराउने, सुख शान्ति समृद्धिको लागि शान्तिका पाठहरू गर्ने र अहिले विश्वमा चलिरहेको विश्व द्वन्द्वका कारणले पनि देशमा बसेको अशान्ति, अनैतिक क्रियाकलापहरूलाई हटाउँदै शान्तिको सन्देश छर्किनका लागि यो पूजा आराधना पनि गरिएको र साथै विभिन्न सङ्घ संस्थाहरूले यो बुद्ध जयन्तीमा आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदा उहाँहरूलाई ध्यान गर्नका लागि, आवत जावत गर्नका लागि, सहजीकरणका लागि आआफ्नो क्षेत्रबाट सङ्घ संस्थाहरूले सामूहिक रूपमा र केही व्यक्तित्वहरूले पनि
व्यक्तिगत रूपमै
पानी प्रसादको रूपमा यहाँ जलपान वितरण गराउने, खिर, सुजाता खिर पनि प्रदान गर्ने, त्यो किसिमले हामीले बिहानको पूजा आराधना भइरहेको छ भने साँझको बेलामा पनि ध्यान तथा ठाउँ ठाउँमा दीप प्रज्वलन गरी आज यस बुद्ध जयन्तीलाई सफल बनाउने र लुम्बिनी सांस्कृतिक नगरपालिकाकै छेउमा केही युवा क्लबका साथीहरूले नगरपालिकाको पनि केही सहयोगमा र अन्य सहयोगी दाताहरूको सहयोगमा उहाँहरूले लुम्बिनीमा बुद्ध सम्बन्धी र युवाहरूलाई विशेष गरेर जोड्नका लागि
त्यो सारा गुरुङ सहितको कन्सर्ट पनि रहेको हामीले जानकारी पाएका थियौँ।
कन्सर्ट पनि भइरहेको छ। हजुर, त्यो पनि गर्दैछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु।
भनेपछि विशेषतः यहाँले अघि भनिहाल्नुभयो, राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरूको प्रमुख आतिथ्यमा सम्पन्न हुँदै आइरहेको कार्यक्रममा केही क्रमभङ्गता भएको भनेर हामीले बुझ्ने कि यसलाई कसरी लिने?
यस्तो छ, यो चाहिँ अब के हो भने विगतमा राष्ट्रपति तथा प्रधानमन्त्रीहरू आएर लुम्बिनीको शोभा बढाइएको अवस्था थियो भने यसपटक विभिन्न राज्यका राजदूतहरू त आउनुभएको नै थियो। राष्ट्रपति र प्रधानमन्त्री आउने कुरा पनि व्यापक चर्चामा थियो। एकाएक अब प्रधानमन्त्रीज्यू नआइसके पश्चात र राष्ट्रपति पनि नआएको अवस्थामा सभामुखज्यूलाई ल्याएर यो कार्यक्रमलाई सम्पन्न पारिएको छ। विशेष त यसलाई अब मर्यादाक्रमलाई भङ्ग भन्दा पनि धार्मिक गतिविधि भएको हुँदा लुम्बिनीको ठाउँबाट सबै ठाउँमा मर्यादा नखोजेर धार्मिक कार्यमा हामी सबै सहभागी हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
किन यहाँलाई के लाग्छ मेयर साहब? हामीले त्यहाँ हेऱ्यौँ, यो कस्तो छ भन्नाले यहाँको त आफ्नै पालिकाभित्र पर्छ यो क्षेत्र, यहाँ त्यहाँको सरकार प्रमुख पनि हुनुहुन्छ यस पालिकाको। यहाँ सरकार प्रमुख भइरहँदा लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल त छ नै, त्यसमा दुई मतै भएन। तर हामीले खालि वर्षमा एकपटक त्यही बुद्ध जयन्तीमा मात्रै भगवान बुद्धलाई सम्झिने खालका गतिविधि मात्रै गरेको हामीले पाउँछौँ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, यो त यहाँहरूले बुझ्नुभयो र देख्नुभएको कुरा स्वाभाविक होला आफ्नो ठाउँमा, तर मैले चाहिँ यसलाई त्यस्तो छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। किनभने लुम्बिनीमा प्रत्येक वर्ष च्यान्टिङ, त्रिपिटक च्यान्टिङ पनि हुन्छ र त्यसै गरेर प्रत्येक वर्ष थाई टेम्पल, थाई फाउन्डेसनद्वारा धम्मकाया फाउन्डेसनले आयोजना गर्दै प्रत्येक वर्ष 500 जना श्रामणहरूलाई प्रव्रज्या कार्यक्रम पनि भइरहेको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूले सामूहिक रूपमा ठुलो ठुलो सांस्कृतिक कला आदान प्रदान गर्ने, शान्तिको लागि दीप प्रज्वलन गर्ने तथा त्यसै किसिमले हाम्रो नगरपालिकाले आफै पनि परापूर्वकालदेखि ऐतिहासिक धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्दै जोगाउँदै संरक्षण गर्दै आइरहेको रुमिनदेही माई मेला, हामीले जो कि प्रत्येक चैते पूर्णिमाको बेलामा रुमिनदेही माई मेलामा हाम्रो आफ्नै लगानीमा पनि यहाँका कला संस्कार संस्कृतिलाई जगेर्ना गर्दै नेपाल र छिमेकी राष्ट्र भारतबाट धेरै पर्यटकहरू आई त्यो मेलालाई पनि सम्पन्न गर्ने र हाम्रो परापूर्वकालदेखि चल्दै आएको धर्म संस्कृतिलाई पनि जोगाइरहेका छौँ।
मेयर साहब, यहाँले यसो भनिरहँदा भन्न यहाँको पालिकाले विभिन्न देशका विभिन्न सहरहरूसँगको भागिनी सम्बन्ध कायम गरेर पनि विविध कार्यक्रमहरू लुम्बिनीमा गर्ने, त्यहाँ गर्ने गरिरहनु भएको छ। पछिल्लो समयको अपडेट के छ?
अहिले हामीले चाइनाको दुगाङ सिटी अनि त्यस किसिमले स्पेनसँगको र अन्य राज्यहरूसँग पनि हामीले भगिनी सम्बन्ध कायम गरेका छौँ र ती संस्थाहरूले पनि हामीलाई त्यहाँका संस्कार संस्कृति, कला संस्कृति, त्यहाँका कृषिमा गरेका उपलब्धिहरू र विशेष गरेर सरसफाइमा गरेका उपलब्धिहरूलाई अवलोकन गर्नका लागि निमन्त्रणा दिनुभएको थियो र हाम्रो पालिकाबाट पनि गएका थियौँ। त्यसै गरेर हामीले पनि हाम्रो क्षेत्रमा चाइनाको दुगाङ सिटीबाट फर्किए लगत्तै हामीले पनि यस क्षेत्रलाई जबसम्म सरसफाइ मुक्त बनाउन सक्दैनौँ, फोहोर मुक्त बनाई सरसफाइयुक्त नगरपालिका बनाउन सक्दैनौँ, तबसम्म विदेश नजाने घोषणा मैले पनि गरेको थिएँ र जो अहिले हामी पूर्ण रूपले लुम्बिनीको सरसफाइमा हामी अब्बल भएका पनि छौँ। त्यस कारणले भगिनी सम्बन्धले सकारात्मक पक्षहरूलाई राम्रो सपोर्ट गरेको कुरा छ।
म यहाँलाई अलिकति स्मरण पनि गराउन चाहेँ, योभन्दा केही समय पहिले 15-20 दिन अगाडि यहाँसँग यसै गरी भेटघाट हुँदा केही जापानिज संस्था प्लस व्यक्तिहरूसँग यहाँ छलफलमा हुनुहुन्थ्यो। त्यो परियोजना कहाँ कहाँ पुग्यो, अघि बढ्यो हो?
हजुर, त्यो परियोजना उहाँ हाम्रो मोरिता भन्ने एकजना जापानिज हुनुहुन्छ जो धेरै लामो समयदेखि यस लुम्बिनीलाई नमुना भिलेजको रूपमा देख्न चाहनुहुन्छ र उहाँको त्यो सपना हाम्रो पनि सपना हो र हामीले गर्नुपर्ने कर्तव्य कोही दात्रीले आएर हामीलाई सपोर्टिङ गरिदिनुहुन्छ त्यो नै ठुलो सहयोग हो र हामीले पनि विशेष गरेर उहाँले छनौट गर्नुभएको वडा नम्बर 10, वडा नम्बर 2, 12, 1, 3, 4 वडाहरूलाई हामीले पनि त्यो नमुना मोडेलमा लैजानका लागि त्यहाँ हुने उत्पादनलाई बढी प्रमोटिङ गर्ने कुराहरूमा प्रपोजल माग्नु भएको थियो र हामीले त्यो प्रपोजल बनाउँदैछौँ, प्रक्रियामै रहेको कुरा जानकारी गराउन चाहन्छु।
भनेपछि अहिले भन्न विश्वभरका विशेषतः बौद्ध धर्मावलम्बीहरूका लागि त यो ठुलो आस्थाको केन्द्र, एउटा तीर्थ पनि हो, होइन? हामीले तर चाहे जति मात्रामा विदेशी र इभन हामीसँगै जोडिएको छिमेकी मुलुक भारत, त्यसै गरी बुद्धिस्ट अर्थात् चाइनाका पर्यटकहरूलाई पनि यथेष्ट मात्रामा ल्याउन नसक्नुका पछाडिका थुप्रो कारणमध्ये एउटा कारण पूर्वाधार नै हो सबैभन्दा ठुलो। अहिले पनि हाम्रा पर्यटकीय बसहरू घन्टौँ धाउनेमा बस्नुपर्ने एकातिर समस्या छ भने अर्कातिर निर्माण भएर सञ्चालनमा आएर पनि फेरि विमानस्थल छ, जहाज उड्दैन। योभन्दा विडम्बना के मेयर साहब?
यस्तो छ, यो हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध एयरपोर्टको कुरा गर्नुभयो। यो भनेको हामी स्थानीय तहको एउटा स्थानीय सरकार भएको नाताले मैले भन्नुपर्दा यो राज्यले सोच्ने विषय हो। यो एउटा स्थानीय तहले यसको समाधान गर्न नसक्ने अवस्था रहेको छ र साँच्चीकै यदि हामीले लुम्बिनीमा हो, त्यही मैले भन्दैछु, यदि लुम्बिनी सांस्कृतिक नगरपालिका लुम्बिनीको र लुम्बिनीको बुद्ध जन्मस्थलको प्रचार प्रसार गर्नका लागि साँच्चीकै राज्यले चाहेको हो भने स्थानीय सरकार सङ्घीय सरकारको कोर्डिनेसनमा अनिवार्य रूपमा डाइरेक्ट वैदेशिक फ्लाइटहरू चाहिँ हुनुपर्छ र त्यो भयो भने मात्रै लुम्बिनीका होटल व्यवसायहरूको सञ्चालन हुन्छ।
तथापि दायित्व र कर्तव्य त यहाँहरूको पनि हो नि, होइन?
यहाँका अन्य साना साना पसल गर्नुभएका व्यवसायहरूको पनि आर्थिक उन्नति वृद्धि हुन्छ र साथसाथै लुम्बिनीमै पनि पर्यटकको मात्रा बढ्दै जाने र अन्य क्षेत्रमा पनि यहाँ आइसकेपछि पर्यटकहरूलाई बुद्ध जन्मस्थल लगायत बुद्ध सर्किटका पालिकाहरू कपिलवस्तु नगरपालिका, देवदह नगरपालिका, रामग्राम नगरपालिका जो कि बुद्धसँग रिलेटेड पालिकाहरू छ, त्यो पालिकाको पनि अवलोकन गराएर हामीले फेरि हाम्रो अतिथिहरूलाई लुम्बिनीमा 2 दिन 4 दिन बसाइ लम्ब्याउनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
भनेपछि यहाँले यसो भन्दा अन्तर्पालिकासँगको यहाँहरूको समन्वय सहकार्य यो खालका कार्यक्रमका बारेमा, परियोजनाका बारेमा कतिका छलफलहरू चलिरहेका छन्?
हाम्रो यो विषयमा पनि अन्तर्पालिका छलफलहरू व्यापक रूपमा चलिरहेको छ। भर्खरै मात्र हामीले वर्ल्ड ब्याङ्कले राज्यलाई दिएको अनुदान हामीलाई निःशुल्क रूपमा लिएको त्यही अनुदानबाट हामीले एउटा पालिकाले $3 मिलियन र काम सकाए बापत समयमा तोकिएको समयमा काम सकाए 5 मिलियन थप गरेर $8 मिलियन अनुदान दिने कुराहरू पनि भएको छ, जसमा बुद्ध सर्किटकै पालिका एउटा बुद्ध जन्मस्थल लुम्बिनी सांस्कृतिक नगरपालिका नै भयो। त्यसै गरी बुद्धले बिताएका 29 वर्षको आफ्नो राजदरबार तिलौराकोट कपिलवस्तु नगरपालिका र बुद्धको मावली देवदह नगरपालिका, रामग्राम नगरपालिका, एकमात्र पवित्र अष्टधातु राखिएको रामग्राम नगरपालिकामा पनि सोही अनुरूपको कार्यक्रमहरू र बजेटहरू पनि गएको छ र त्यसको विषयमा पनि हामीले बृहत पटक पटक छलफल गरेर कम्तीमा हामीले 2-2 महिनामा चारवटै पालिकाका अन्तर्पालिका छलफल पनि गरेका छौँ भने हामीले राज्यमा अर्थ मन्त्रालय समेत र अर्थमन्त्रीहरूसँगको, वर्ल्ड ब्याङ्कसँगको, सहरी विकास भवनसँगका विभिन्न चरणहरूमा हामीले छलफल व्यापक रूपमा गरेका छौँ।
मेयर साहब, फेरि पनि म त्यही जिज्ञासामा अट्किएँ। कसरी अट्किएँ भन्दा पहिलो कुरो त हामीले सोचे जति विदेशी पर्यटक आउन सकेको अवस्था छैन।
हजुर,
दोस्रो, यहाँले अघि जे कुरा भन्नुभयो, आएकालाई पनि हामी अन्तरपालिका भन्न सटल बस सर्भिस होइन भएका विद्युतीय बस पनि सञ्चालन नभएका खबर हामीले सम्प्रेषण गर्नुपर्ने अवस्था हो अहिलेको उसमा। त्यो कतिको सम्भव छ?
यस्तो छ, यहाँले भन्नुभएको जस्तै अहिले पनि विगतका 4-5 वर्षदेखि लथालिङ्ग रहेको विद्युतीय बस, लुम्बिनी विकास कोषको विद्युतीय बस अहिले सञ्चालनमा ल्याउन नसकेर त्यो चाहिँ नेपालगञ्ज गइसकेको कुरा यहाँहरूले पनि सामाजिक सञ्जाल मार्फतबाट सुन्नुभएकै होला। त्यो हुँदै गर्दा हामीले यो बुद्ध सर्किटका पालिकामा अर्बन बस हामीले पनि विद्युतीय सञ्चालनबाट चलाउन सक्ने चारवटै पालिकामा एउटा एकरूपता कायम गरेर त्यो सञ्चालन गर्नका लागि नगर बसको रूपमा हामीले सञ्चालन गर्ने परियोजना हाम्रो अगाडि बढेको कुरा मैले जानकारी गराउन चाहन्छु।
नगर बस
त्यसमा पनि हामी अगाडि बढेका छौँ। त्यो भइसके पश्चात क्षेत्रमा यहाँका कला, संस्कार, संस्कृति, स्थानीय समुदायको वेशभूषा र कस्तो ठाउँमा लगानी भइरहेका छ ती सबै कुराहरूलाई देखाउन प्रत्येक गाउँठाउँमा लाँदै गर्दा हाम्रो पर्यटकहरूलाई चाहिँ हामी बसाइ लम्ब्याउन सक्छौँ।
पछि आज हामीले यो बुद्ध जयन्ती मनाइरहँदा मैले अघि पनि भने, यहाँ सरकार प्रमुख रहेको पालिकामा भगवान गौतम बुद्ध 623 बिसीमा जन्मिनुभयो। आज हामी 2570औँ उहाँको जयन्ती मनाइरहेका छौँ। यो फेरिफेरिमा आम दर्शकहरू, आम पालिकावासी, आम नगरवासी र अन्तर समन्वयात्मक जुन पालिकाहरू छन्, जो बुद्धसँग जोडिएका पालिकाहरू छन्, उहाँहरूलाई के भन्नुहुन्छ यहाँले एज अ सरकार प्रमुख?
धन्यवाद। अहिले विशेष गरेर म एउटा सरकार प्रमुखको नाताले भन्नुपर्दा बुद्ध जयन्ती यो वर्षमा एकचोटि मनाउने पर्व होइन। हामी लुम्बिनीवासीले गौरव गर्नुपर्छ कि बुद्ध हाम्रो लुम्बिनीमा जन्मिदिनु भयो, जसलाई अहिले विश्व सामु हामीले आफूलाई एउटा लुम्बिनीवासी भनेर परिचित गराउन सकेका छौँ। र उहाँका विशेष गरेर बुद्धसँग रिलेटेड पालिकाहरू जसरी मैले अघि नै पनि भनिसकेँ, कपिलवस्तु नगरपालिका, देवदह नगरपालिका र रामग्राम नगरपालिकाका नगर प्रमुखहरूले पनि आफ्नो ठाउँमा रहेका बुद्धसँग व्यवस्थित र अवस्थित त्यहाँका बुद्ध स्थलहरूमा आफैले आयोजना गरेर बुद्ध जयन्ती मनाउने अन्य धार्मिक क्रियाकलापहरू मनाउने र विभिन्न सङ्घ संस्थाहरूलाई जोड्ने र देश विदेशमा आफैले आफ्नो एउटा सरकारको प्रतिनिधित्व गरेर प्रचार प्रसार गर्नुपर्छ, न कि हामी सदैव सङ्घीय सरकारको मुख ताक्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले गर्दा हामी एउटा स्थानीय सरकार भइसके पश्चात हामी आफैले आफ्नो ठाउँमा त्यो प्रचार प्रसार र पर्वलाई उत्सवका साथ मनाउन सक्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
हस् मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। आज हामीले विशेष गरी यो बुद्ध जयन्तीमा केन्द्रित रहेर बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामी छिट्टै यहाँमा यहाँले गर्नुभएका कार्य, लुम्बिनी सांस्कृतिक नगरपालिकाका क्रियाकलाप लगायतका विषयमा केन्द्रित रहेर फेरि पनि जोड्नेछौँ। अहिलेलाई यहाँको अमूल्य समय र विचार धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजन। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन HD मार्फत उपस्थित हुनेछौँ। अहिले पनि बिदा दिनुहोस्,